उजुरीको वैधानिकताको विषयमा अघि पनि प्रश्न उठेको छ। अहिले उजुरी एकातिर एउटा मान्छेले बोलेको उसमा सबै मान्यले दोहोरी फर्काइरहने हो भने त्यो सभापतिले रुलिङ गर्ने हो, एउटा सांसदले अर्को सांसदलाई त्यो भन्ने होइन, आरोपितको त्यो प्रवक्ता भएर यहाँ बोल्ने होइन। पीडितको विरुद्धमा यत्रो जघन्य भ्रष्टाचार जस्तो आरोपको एउटा समितिभित्र छलफल भइरहेको छ, पीडितको विरुद्धमा छलफल गर्ने भन्ने हुन्छ? मेरो यति मात्र तपाईँको ध्यान आकर्षण के हो भने कि यो समितिमा यो निवेदन नलिएर आउनुहोस्, थोरै हामीले बाटोमा रोकेर सोधे हो, घर गएर सोधे हो। समितिमा छलफल गर्ने भनेर 5 दिन पहिला पठाएर यी विषयमा छलफल हुँदैछ, भ्रष्टाचार भएको पीडित मान्छे लुकेर आएर दाइ मेरो नाम नभनिदिनु होला, त्यहाँ गएर कुरा गरिदिनु होला भनेर उसले बेनामी उजुरी दिन्छ, मेरो नाम नभनिदिनु होला है दाइ भनेर भन्छ। अनि यत्रो ठुलो समितिमा यत्रो संसारले देखाएको ठाउँमा चाहिँ आरोपितहरूको पक्ष पोषण गरेर उतापट्टि मुख फर्काएर गुली यो मुख यस्तो कुरा पनि गर्न पाइन्छ, यो हुँदैन सभापतिज्यू। फेरि पनि मेरो तपाईँलाई स्पष्ट कुरा के हो भने भ्रष्टाचारको विरुद्धमा प्रश्न गरे बापत यो समितिबाट खगेन्द्र सुनारलाई आजको मितिबाट आउट गरिन्छ भने मलाई कुनै आपत्ति छैन, मलाई निकालिदिनुहोस् भोलिपल्ट। तर मेरो प्रश्न यही हो, फेरि हामी यहाँ के को लागि बसेको? मैले के भनेको छु, कसैलाई दोषी करार गरेको होइन। एउटा पढेर लेखेर बुझेर आएको सांसद पत्रकार के बुझ्छ? मैले के भनेको छु, छलफल आरोप लागिसकेपछि त्यो माथि छानबिन हुँदै गर्दा सम्बन्धित मान्छे त्यो पदमा बहाल हुनु हुँदैन भनेको, त्यहाँबाट हटाइनुपर्छ भनेको, फेरि त्यो पछि चोखिसकेपछि आएर राख्नुपर्छ भनेको। अनि के विषयमा छलफल हुँदैछ? दोषी करार गर्ने यसो भन्ने कसले गर्यो दोषी करार? रेकर्ड यसो ल्याएर सुनाउ सभापति, यो कुरा सभापतिले रुलिङ गर्नु पर्यो। एउटा सांसदले भ्रष्टाचारको विरुद्धमा बोल्ने अनि बाँकी सबैलाई हो त नि हो त नि भनेर चाहिने मिठो गुलियो कुरा गरेर यो समितिको चाहिँ गरिमा घटाउनु हुँदैन। यही तरिकाको छलफल आगामी दिनमा पनि हुन्छ भने आजैको मितिबाट म यो समितिमा बस्दिनँ। फेरि तपाईँले निकाल्नुहुन्छ भने के तपाईँले निकाल्नु पर्यो, होइन भने फेरि अर्को कुरा तपाईँले के भने विषयमा छलफल हुनु पर्यो, यो विषयमा छलफल हुनु पर्यो। एउटा सांसदले बोलेको कुरा अर्को सांसदलाई, हामी पनि उहाँ सांसद जस्तै जितेर आएको सांसद हो, जनताले यही कुरा गर्दा हुन्छ भनेर पठाएको, अनि यसो गर्ने भन्ने हुन्छ? एउटा भ्रष्टाचार जस्तो जघन्य अपराधमा चाहिँ यहाँ के भनिएको छ, छानबिन गरौँ अहिले नै। फेरि उहाँहरू त केही पनि होइन, केही पनि होइन भने यसै अघि भनाइमा आउँदा साथी भन्दै हुनुहुन्थ्यो बोल्नु हुँदैन, आज त केही छैन भनेर भन्दै हुनुहुन्थ्यो साथी, यहाँ आएर गुलियै कुरा गर्नुभयो। यसो थियो भने त मलाई पनि भने भए म पनि मिठै कुरा गर्थेँ त, म पनि राम्रै कुरा गर्थेँ, सबै मिलेर चोख्याउने नै तयारी भएको हो भने त होइन भने यो हुँदैन सभापतिज्यू। बकाइदा यहाँ आएको विषयवस्तुमाथि तितो कुराले प्रश्न हुन्छ, छलफल हुन्छ। समितिमा विषयवस्तु ल्याउँदा गम्भीर ढङ्गले ल्याउनु होला, होइन भने एउटा सांसदले अर्को सांसदलाई अपमान गर्ने ढङ्गबाट पीडितको विरुद्धमा गरिबका सिपाहीका तल्लो पक्षमा हुँदैन। म सिपाहीको पक्षमा छु, म त्यो म्यादी पुलिसको पक्षमा, 1,33,000 म्यादी पुलिसको पक्षमा छु, म तल्लो वर्गको पक्षमा छु, पिछडा वर्ग दलितको पक्षमा छु, म राजा महाराजाको प्रतिनिधित्व गर्न आएको होइन। हामी कसैले चाहिँ यसो र त्यसो भन्नुमा गुलियो कुरा गरेर सभापतिज्यूलाई मेरो गम्भीर ध्यान आकर्षण छ यसमा। यहाँ यो ल्याउने बेलामा पहिला ध्यान पुर्याउनु पर्यो, छलफल तितो हुन्छ, मुख मिठो बनाएर समितिमा यसमा चाहिँ छलफल गर्न पाइन्न। पहिला के थियौँ, हामी कहाँबाट आयौँ, कसरी आयौँ भन्ने कुरा त्यो पहिला कुरा पहिला हो। गम्भीर ढङ्गबाट मजबुत ढङ्गबाट सुनपानी हाल्ने काम हुँदैन, अन्यथा आजको मितिबाट यो समितिमा बसी।
सम्पूर्ण मान्यज्यूहरूलाई मेरो यो मान्यज्यू अब यसो गरौँ, प्लिज प्लिज प्लिज,
आरोपित गरेर कहाँ बोल्नु पाइन्छ नि यहाँ त?
होइन प्लिज, म
आफ्नो कुरा राख्ने हुन्छ नि, आफ्नो कुरा राख्ने। अनि यहाँ चाहिँ कोही दलितको पक्ष, कोही गरिब पक्ष हुने, कोही कसै हुने, कसरी हुन्छ यो त?
होइन होइन एकछिन मान्यज्यू
यसमा रुलिङ हुनुपर्छ, छलफल त तरिका तर मान्यज्यू बस्नुपर्छ, भाग्न पाइन्न।
ठिक छ, म केही कुरा राख्छु,
आरोपित गरेर भाग्न कहाँ पाइन्छ?
म केही कुरा मान्यज्यूहरू समक्ष राख्छु। मैले दुईचोटि रुलिङ गरिसकेको छु कि मर्यादित।
यो निर्वाचन प्रहरीहरूको सामान खरिदमा उनीहरूमाथि भएको भ्रष्टाचार भनेर जसरी आएको छ उजुरी प्रहरीमा जाने पनि, अख्तियारमा जाने पनि वा जहाँ पनि आउने भनेको बेनामी आउँछ। मैले उजुरी हालेर आयो भनेर पत्रकार सम्मेलन कसैले गर्दैन, प्रहरीले पनि भन्ने त्यही हो, यो बेनामी उजुरी जसरी आए पनि आएको छ। म्यादी प्रहरी को हुन्छ? निर्वाचन प्रहरीमा कसले भाग लियो? त्यो 1,33,000 मान्छेहरूभन्दा धेरै मान्छेहरू को थिए? कतिजना आइजिपीका छोराछोरी म्यादी प्रहरीमा थिए? कतिजना गृह सचिवका छोराछोरी म्यादी प्रहरीमा थिए? एउटा गरिब दुखी निम्नका तल्लो वर्गका मान्छेहरू म्यादी प्रहरीमा भर्ना हुन्छ त्यो 2-4 रुपियाँको आशले मायाले, अनि तिनले गरेको त्यो एउटा सामान्य एउटा उसको लागि चाहिँ अनि यति ठुलो चाहिँ यो समाचार पहिलोचोटि आएको होइन। सामान्य म सभापतिज्यूलाई अनुरोध गर्न चाहन्छु, म 18 वर्षदेखि संसदका विभिन्न समितिहरूको रिपोर्टिङ गरिरहेको छु। योभन्दा पूर्व यस्तै घोटालामा नेपाल प्रहरीका 3जना आइजिपीहरू गुण विक्रम राणा, हिमबहादुर गुरुङ, रमेशचन्द्र ठकुरीहरू जेल परिसक्नु भएको छ। आइजिपीहरू नेपाल प्रहरीको जसले लामो समय सङ्गठनमा बसेर काम गर्नुभएको छ। अहिले पनि बार बार उठिरहेका छन् यस्ता खालका प्रश्नहरू। त्यो सशस्त्र प्रहरीमा, त्यो नेपाल प्रहरीभित्र चाहिँ सामान खरिदका प्रक्रममा मेरो एउटा प्रश्न छ, सुन्तलामा भिटामिन पाइन्छ, अन्डामा भिटामिन पाइन्छ, जुत्तामा पाइने भिटामिन के हो? मोजामा के भिटामिन पाइन्छ? मोजा खाँदा पाइने भिटामिन के हो? जुत्ता खाँदा पाइने भिटामिन के हो? यो बार बार उठेको प्रश्नहरू छ। एउटा गरिबको छोरा एउटा सिपाही भएर आएको छ, उसको जुत्ता खाइदिने, मोजा खाइदिने, पट्टु खाइदिने, उसलाई लुगा खाइदिने, कपडा खाइदिने, यो बार बार प्रश्न उठ्यो। यहाँ मात्र होइन, सुडानसम्म पुग्ने बेला अन्तर्राष्ट्रिय जगतमा पनि यो सामानहरू यो खरिदका प्रकरणहरूमा विभिन्न प्रश्नहरू समय समयमा उठेको छ र यो बारेमा बदनाम भएको छ सङ्गठनहरू, नेपाल बदनाम भएको छ। अहिले म एउटा सांसद मात्र होइन, एउटा सत्तारूढ पार्टीको सांसद के भन्दैछ, हामीलाई जनताले के भनेर दिएका हुन् यतिका भोट, यो विषयमा एन्टी करप्सन र गुड गभर्नान्सको नेतृत्व गर्नु भनेर पठाएका हुन्। आजको समयमा फेरि पनि यही कुराहरू चाहिँ दोहोरिरहन्छ भने यी कुराहरूको चाहिँ साँची बस्न सकिँदैन। त्यसले स्पष्ट रूपमा चाहिँ यो जुत्ताहरूको खरिदमा, कपडाको खरिदमा समिति बन्नुपर्छ, समितिले छानबिन गर्नुपर्छ। समिति त्यहाँभित्र होइन। अहिले मैले यसो त्यहाँ हेरिरहेको छु, यो छानबिन भइरहेको छ, अख्तियारमा कोही एउटा कार्कीले छानबिन गरिरहनु भएको छ भने धामीको मुद्दा धामीले, कामीको मुद्दा कामीले, कार्कीको मुद्दा कार्कीले छानबिन गर्न पाइँदैन। त्यहाँ पनि यो विशेष खालको छानबिन समिति बन्नुपर्छ र यसले स्पष्ट ढङ्गबाट छानबिन गर्नुपर्छ के के भएको थियो। अहिले मैले आइजिपी साहबहरूको यसो कुरा सुने, केही पनि छैन, कहीँ पनि छैन, कहीँ संलग्नता छैन। हामी मान्दछौँ तपाईँले त्यो खातामा पैसा हालिदिनु भएको छ, खातामा होइन खातामा गएको छ, पैसा स्पष्ट गएको छ। यो सभापतिज्यूले पनि लामो समय राजनीतिमा खारिएर आउनु भएको छ। नाइट बस पश्चिम र पूर्वबाट आएका नाइट बसले त्यो दाङतिरका जङ्गलमा एउटै होटलमा लगेर रोक्ने थिए। मलाई लाग्थ्यो पहिला सुरु यो जङ्गलभित्र एउटा होटल कसरी चल्छ भन्ने मलाई लाग्थ्यो, तर सर्लक्क ल्याएर एउटै होटल भएको ठाउँमा ल्याएर ट्याक्क गाडी रोकिदिने र मन परेको आफ्नो तरिकाले किनेर खानुहोस् भनेर पठाइदिने थियो। नेपाल प्रहरीको कपडा, म्यादी प्रहरीको कपडा जुम्लामा कति ठाउँमा पाइन्थ्यो, मुगुमा कति ठाउँमा पाइन्थ्यो। यी मान्छेहरू कोही तपाईँहरू चिन्नुहुन्छ कि चिन्नुहुन्न? अहिले यहाँ जति पनि ठेकादारहरू, एउटा अचम्मको कुरा त के छ भन्दाखेरि ठेकादार चयन प्रक्रियामै अनियमितता भएको छ भनेर मान्छेले बडो जानेर लेखेको यो एकदम सूक्ष्म अध्ययन गरिएको छ। यसमा ठेकादार प्रक्रिया, छनौट प्रक्रिया नै त्यो गलत छ। ठेकेदारहरूको कहीँ कतै त्यो प्रहरीसँग चिन्जान हिमचिन छ कि छैन? जिल्लामा पनि यहाँ के भनिएको छ, जिल्लामा पनि प्रहरीको हेडक्वार्टरले तोकेको हेडक्वार्टरको निर्देशअनुसार जिल्लाको कमान्डर र त्यहाँको अकाउन्टेन्टले यो काम गरिरहेका छन्। अकाउन्टेन्टबाट रिटायर भएर आएका मान्छे फेरि ठेकेदार भएर प्रहरीमा प्रवेश गरेर कामहरू गरिरहेका छन् अहिले पनि। योभन्दा अझै अर्को महत्त्वपूर्ण कुरा त यहाँ के आएको छ, चोरी भएको छ आइजिपी साहबको घरमा। यो चोरी भएको हो कि होइन? त्यो समयमा अहिले यहाँ जे भनिएको छ, आइजिपी साहबको घरबाट 3 करोडभन्दा बढी पैसा चोरी भयो। त्यो चोरीमा संलग्न भनिएका मान्छेहरूलाई पुलिसको विशेष ब्युरोले लगेर यातना दिइरहेको छ भनिएको छ। तपाईँको घरमा चोरी भएको हो कि होइन बताउनु होला। अब आइजिपीकै घरमा चोरी भयो भने अनि जनताले चाहिँ के गर्ने त सवालज्यू? आइजिपीकै घरमा चोरी हुने, हामी दिन्छौँ सुरक्षा, नआत्तिनुहोस्, हामी सरकारको नेतृत्व गरिरहेको छ, हामी सुरक्षा। तर यो तपाईँलाई भन्नुपर्छ, म पीडित भएँ, मेरो चोरी भयो, 3 करोड पैसा मेरो हरायो, यो तपाईँले भन्नुपर्छ। यहाँ सामान खरिदमा भ्रष्टाचार गर्ने, जुत्ता खरिदमा भ्रष्टाचार गर्ने, अरू त अरू हुन्थ्यो सभापतिज्यू, लट्ठी खरिदमा, भाटा खरिदमा भ्रष्टाचार भएको छ। भाटा खरिदमा भ्रष्टाचार हुन्छ न, भाटा हान्नुपर्ने कसलाई फेरि? ती जनतालाई हान्ने, ती भ्रष्टाचार गरेको खरिद गरेको भाटा लगेर जनतालाई हान्ने भन्ने हुन्छ? कसलाई यो भाटा हान्नुपर्ने? पाइँदैन यो गर्न। यो 3-4वटा कुराहरू जे महत्त्वपूर्ण ढङ्गबाट उठेको छ यो बारेमा छानबिन हुनुपर्छ। विश्व अधिकारीज्यूले ती सम्बन्धित मान्छेहरू यहाँ जसको नाम लगिएको छ प्रहरी निरीक्षक ईश्वरी अधिकारी मार्फत लगेर घरमा पैसा बुझाएको छ भने यसको समय थोरै भएको हुनाले अरू साथीहरू पनि बोल्यो होला। यहाँ डिटेलमा जे छ यसको अध्ययन गर्नु पर्यो, गहिरो ढङ्गबाट अध्ययन गरेर यी मानिसहरूसँगको संलग्नता कहीँ कतै हो कि होइन। तत्कालीन गृहमन्त्री ओमप्रकाश अर्याल, तत्कालीन एपिएफको आइजिपी त्यति बेला को हुनुहुन्थ्यो? हाम्रो राजु अर्यालजी हुनुहुन्थ्यो, अहिलेको गृह सचिव उहाँ नै हुनुहुन्थ्यो, प्रहरीको चिफ उहाँ नै हुनुहुन्थ्यो। गर्ने के हो? गर्ने कुरा पनि स्पष्ट छ। तत्काल छानबिन समिति गठन हुनु पर्यो। त्यो संसदीय समिति बन्ने हो कि यहीँभित्रका समितिहरू बन्ने हो कि कसरी बन्ने हो, त्यो छानबिन समिति बन्नु पर्यो। त्यो छानबिन समिति बन्दै गर्दाखेरि यो आरोप लाग्दै गर्दाखेरि नैतिकताको आधारमा आरोपित मान्छेहरू त्यो जिम्मेवारीमा बस्ने अधिकार हुँदैन। अहिलेको गृहमन्त्री पनि आरोप लाग्दै गर्दा, प्रश्न उठ्दै गर्दा सेवाबाट त्यो जिम्मेवारीबाट अलग्गिएर त्यो छानबिनमा सघाउनु भएको थियो। तत्काल आजको एउटा समितिबाट हाम्रो स्पष्ट कुरा छ, तत्काल गृहमन्त्री, तत्कालीन गृहमन्त्री, गृह सचिव र आइजिपीलाई तत्काल सेवाबाट निलम्बन गरेर जिम्मेवारीबाट बर्खास्त गरेर बाहिर ल्याएर यो कटघरामा राखेर यो विषयमा छानबिन हुनुपर्छ। यो अहिले मात्र यो उसको मात्र कुरा छैन, योभन्दा पूर्व पनि अहिले पनि त्यहाँका सिपाहीहरू हाम्रा घरका भाइ बहिनी छन्। मेरो घरको 10 जना मान्छे पुलिसमा गएका थिए। त्यस्ता केटाकेटीले लाउने, त्यसरी दुःख गरेर गरेका केटाकेटीले लाउने पैसामा यो खालको बदमासी गर्न पाइन्छ? तत्काल छानबिन, तत्काल यी आरोपित मान्छेहरूलाई तत्काल जिम्मेवारीबाट बाहिर राखेर तत्काल छानबिन समिति बनाएर बर्खास्त गरेर यो छानबिन गरिनुपर्छ। नैतिकता छ भने तपाईँहरूले छोड्नुपर्छ, कानुनी राज्य हो भने बर्खास्त गरिनुपर्छ। आजै अहिले राइट now अहिले हुनुपर्छ यो विषयमा। यति सजिलै हल्का फुल्का विषयमा मैले बार बार भनेको छु, ठुला ठुला भ्रष्टाचारको काण्ड हुने, ल्याउने र सार्वजनिक लेखा समितिमा ल्याउने अनि सुनपानी छर्किन लगाएर समितिमा मुद्दा चलिरहेको छ, अख्तियारमा चलिरहेको छ, यता चलिरहेको छ, उता चलिरहेको छ भनेर अलमल पारेर चोखिएर घर हिँडेर घर जान पाइँदैन। राजु अर्यालजी कहाँ हुनुहुन्छ तत्काल लिएर आउनु पर्यो। यहाँ हाम्रो ओमप्रकाश अर्यालजी कहाँ हुनुहुन्छ तत्काल ल्याएर कटघरामा उभाउनु पर्यो। अहिले बत्ती लगाएर छानबिन हुँदैन सभापतिज्यू, यो कुरा स्पष्ट यहाँ कहाँ हो यो दिनुपर्ने, यसलाई लेखेर दिनु होला। बत्ती लगाएर बसेर मलाई छानबिन गर्नु भन्न पाइँदैन। गृह सचिवको त्यो कुर्सीमा बसेर म माथि छानबिन गर् त भनेर भन्न पाइँदैन। यो स्पष्ट हुनुपर्छ। यो यावत कुराहरू छन्। अझ यसका गहिरो अध्ययन हामी पनि गरौँला। यो अहिले मात्र होइन, म 18 वर्षदेखि प्रहरीको बिचमा मैले पनि रिपोर्टिङ गरेर आएको छु, सुरक्षाको बिचमा मैले पनि हिजो रेडियो टेलिभिजनमा रिपोर्टिङ गरेर आएको छु। म लामो समयदेखि यसका फेरिस्त मैले पनि हेरिरहेको छु। ठेकेदारहरूसँग त्यो खालको मिलेमत छ कि यी मान्छेहरू कहीँ कतै चिनिन्छ चिनिँदैन, उहाँहरूले देख्नुहुन्छ देख्नु हुँदैन, त्यो कहीँ कतै भेटघाट हुन्छ हुँदैन, यी सबैका मोबाइलहरू नियन्त्रणमा लिनु पर्यो। जसरी प्रहरीले अरूमाथि छानबिन गर्छ त्यसै गरी यो मुद्दामा पनि, यो मुद्दा यो सामान्य तरिकाको छानबिनको मुद्दा मात्र होइन, यो खालको जे बदमासीहरू गरिएको, जे खालको कुराहरू गरिएको छ यसमा पनि फौजदारी अभियोगमा छानबिन हुनुपर्छ। यो बदमासी हो। अस्ति भर्खर मात्र सरकारले सार्वजनिक खरिदका विरुद्धमा गरिएका कर्मलाई फौजदारी मुद्दा मान्नुपर्छ भनेको छ, त्यो उसको कटघरामा उभाएर छानबिन हुनुपर्छ। यसमा गरिब दलितका उपेक्षित उत्पीडितका छोराछोरी सिपाही हलदार बनाएर गेटमा राखेर सलाम हान्न लगाएर भित्र यो खालको बदमासी गर्न पाइँदैन। यो कुरामा सरकार स्पष्ट हुनुपर्छ, समिति स्पष्ट हुनुपर्छ, त्यो ढङ्गबाट निर्देशन जानुपर्छ सभापतिज्यू। होइन भने हामी जे म्यान्डेट दिएर यहाँ प्रवेश गरेका छौँ, जे मुद्दा लिएर हामी चुनाव जितेर यहाँ आएका छौँ, यस्ता खालका बदमासीको हामी साँची बस्न सकिँदैन। यो कुरामा सबै सचेत हुनुपर्छ। यो कुरा म तपाईँको बिचमा राख्न चाहन्छु। फेरि दोहोऱ्याएर भन्छु, स्पष्ट रूपमा छानबिन समिति बन्नुपर्छ, मुद्दा तयार हुनुपर्छ, फौजदारी अभियोगमा मुद्दा चल्नुपर्छ र अहिले।
साथीहरू सम्पूर्णमा नमस्कार। मलाई त एउटा कस्तो लाग्यो सभापतिज्यू भने, हामी समितिको छलफलमा आउँदै गर्दा एउटा माइन्डसेट लिएर आउँछौँ जस्तो लाग्यो धेरै मान्यज्यूहरू। त्यसको उद्देश्य चाहिँ आरोपलाई सत्य ठहर गर्ने, तर त्योभन्दा पनि हाम्रो इन्टेन्सन चाहिँ के हुनुपर्छ भन्दाखेरि कुन कागजबाट ती आरोपहरू परीक्षण गर्न सकिन्छ भन्ने हुनुपर्छ। हामी सुरुमै आउँदाखेरि एक पक्षलाई आरोपित देख्ने दृष्टिकोण लिएर चाहिँ यो समितिमा बहस सुरु गर्नु उचित हुन्छ जस्तो लाग्दैन। र हामी माननीय भनिन्छ हामीलाई, सांसद हौँ, प्रतिनिधि सभा सदस्यहरू हौँ, र हामीलाई जवाफ दिन आउने निकायहरू पनि जिम्मेवार व्यक्तिहरू हुनुहुन्छ। उहाँहरूको जीवन यो सेवामा बितेको हुन्छ, राष्ट्रको सेवामा पनि बितेको छ। होला देशमा विभिन्न निकायमा केही पात्रहरू खराब पनि थिए होलान्, त्यो त हाम्रो तर्फ बस्नेमा पनि त थियो होला। तर बारम्बार यहाँ हामीले निम्ताइएका व्यक्तिहरूप्रति जुन किसिमको तिखो टिप्पणी र अमर्यादित व्यवहार हामी गर्दैछौँ, त्यसको लागि चाहिँ हामीले एउटा काउन्सिलिङ नै गर्नुपर्छ होला। आज गृह सचिवज्यू महिला समितिमा भएको कारणले गर्दा यहाँ आधी घन्टा डिले हुनुभयो। प्रश्नै गर्ने हो भने त गृहमन्त्रीज्यू पनि यहाँ हुनुहुन्न, तर उहाँले पनि त हामीलाई पहिले सूचना दिनुभयो, म अहिले आउन सकेको छुइनँ, मिल्यो भने आउँछु भनेर। कार्यव्यस्तता रहन्छ। मान्यज्यूहरू कतिजना यहाँ समयमा आउनुहुन्छ, हामी पनि त चुकिरहेका छौँ। त्यसले गर्दाखेरि त्यो कुरालाई यति असभ्य हिसाबमा प्रस्तुत गर्नु चाहिँ सभापतिज्यूको ध्यान आकर्षण गराउन चाहन्छु। र हिजो नै सदनमा विधेयक पारित गर्नुपर्ने सत्तापक्षकै सांसदहरू हुनुहुन्न थियो। त्यसले गर्दा अरूलाई अनुशासनको पाठ पढाउँदै गर्दाखेरि कहिलेकाहीँ हामी पनि अनुशासित हुनुपर्छ जस्तो मलाई लाग्छ। र यसमा मैले धेरै बुँदाहरू थियो, तर पनि अहिले यहाँ सुन्ने क्रममा जसरी सूक्ष्म रूपमा हामीले उजुरीकर्ताको प्रतिवेदन अध्ययन गर्नुपर्छ, त्यही मेन ढङ्गबाट यहाँ आएका जवाफहरू पनि सुन्नुपर्छ। उजुरीकर्ताको उजुरीलाई चाहिँ एकदमै धेरै अध्ययन गर्ने, त्यसलाई सुरुमै यो चाहिँ सही नै हो भन्ने मानसिकता लिने, तर यहाँ आइरहेको जवाफलाई चाहिँ हामीले खण्डन गर्ने नसुनिकन त्यो किसिमको परिपाटी पनि राम्रो होइन। त्यसले गर्दाखेरि धेरै कुरा क्ल्यारिटी पनि भयो, थप अनुसन्धानका विषयहरू पनि रहन्छन्, त्यसमा दुई मत छैन। यही आजकै बैठकबाट यो टुङ्गिन्छ भन्ने पनि होइन। तर मैले सरसर्ती केही जिज्ञासा पनि छन् र सुझाव पनि छन्। जस्तो स्पेसिफिकेसन सेटिङको एउटा आरोप सबैभन्दा गम्भीर हिसाबले यहाँ लगाइएको छ र सरकारी खरिदमा स्पेसिफिकेसनको उद्देश्य गुणस्तर निर्धारण गर्नु हो, कुनै विशेष कम्पनीलाई योग्य बनाउनु होइन, त्यो हामीले बुझेकै कुरा हो। र यसलाई, यो आरोपलाई एउटा सरल तरिकाले परीक्षण पनि गर्न सकिन्छ। यो स्पेसिफिकेसन किन आवश्यक थियो? जस्तो उदाहरणको रूपमा मेरो एउटा जिज्ञासा चाहिँ उजुरीमा विशेष रूपमा स्पोर्ट्स सुजको 1 टनमा 3 केमिकल कम्पोजिसनको कपडा राख्ने स्पेसिफिकेसन उल्लेख गरिएको छ। उजुरीकर्ताको आरोप छ कि यसको जुत्ताको गुणस्तरमा खासै प्रभाव नपर्ने भए पनि यसले निश्चित सप्लायरलाई मात्र योग्य बनाउने अवस्था सृजना गरेको थियो। यो आरोप सही गलत छुट्याउनको लागि त हामीले इन्डिपेन्डेन्ट फुटवेयर टेक्सटाइल अब एक्सपर्टबाट उक्त स्पेसिफिकेसनको टेक्निकल नेसेसिटी पनि त परीक्षण गराउन सकिन्छ। त्यसले गर्दाखेरि त्यसलाई त्यसरी एड्रेस गर्नुपर्छ जस्तो लाग्छ यो आरोपलाई। दोस्रो अर्को कुरा चाहिँ पब्लिक प्रोक्योरमेन्ट मोनिटरिङ अफिसको छानबिन। जस्तो उजुरीकर्ताले अख्तियारमा परेको उजुरीपछि सार्वजनिक खरिद अनुगमन कार्यालयबाट छानबिन समिति बनेको र उक्त समितिले बिड डकुमेन्टमा त्रुटि प्रतिस्पर्धा सीमित हुने अवस्थामा देखाई सुधार गर्न पत्राचार गरेको दावी गरेका छन्। यो बिन्दु उजुरीको सबैभन्दा महत्त्वपूर्ण डकुमेन्ट्री भेरिफिकेसन पोइन्ट हो जस्तो लाग्छ मलाई। यदि यस्तो पत्र वास्तवमै जारी भएको हो भने समितिले तुरन्त यो कागजात माग्नुपर्छ जस्तो लाग्छ। अख्तियारबाट सार्वजनिक खरिद अनुगमन कार्यालयलाई पठाइएको पत्र, सार्वजनिक खरिद अनुगमन कार्यालयको छानबिन सम्बन्धी गठन सम्बन्धीको निर्णय, छानबिन समितिको प्रतिवेदन, नेपाल प्रहरीलाई पठाइएको सुधार सम्बन्धी पत्र, नेपाल प्रहरीले त्यसको जवाफमा गरेको संशोधन, मूल बिड डकुमेन्ट र संशोधित बिड डकुमेन्ट। यहाँ समितिको एउटा मलाई चाहिँ कस्तो लाग्छ भने यदि सार्वजनिक खरिद अनुगमनको कार्यालयले स्पेसिफिकेसन बिड डकुमेन्टमा समस्या देखाएर सच्याउन भनेको थियो भने नेपाल प्रहरीले वास्तवमा के के सच्यायो त्यो पनि हामीले चाहिँ जान्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा भनेको original document bid document versus revise bid डकुमेन्टमा म फेरि जान्छु। विशेष रूपमा बिफोर एन्ड आफ्टर कम्पेरिजन गराउन सकिन्छ। उजुरीमा नेपाल प्रहरीले केही संशोधन गरे पनि मुख्य स्पेसिफिकेसन सम्बन्धी समस्या समाधान नगरेको आरोप छ। त्यसैले अधिकारीहरूले सामान्य जवाफ नदिकन भोलि दुईवटा डकुमेन्टलाई साइड बाई साइड राखेर समितिमा परीक्षण गर्नु चाहिँ प्रभावकारी हुन्छ जस्तो लाग्छ। अब यो एउटै सप्लायरलाई निरन्तर प्रभुत्व दिने भन्ने कुरामा त महानिरीक्षकज्यूहरूले जवाफ दिइसक्नुभयो, तैपनि हामीले सप्लायर कन्सन्ट्रेसन हेर्ने नै हो भने लास्ट 5 इयर्सको डेटाहरू मागेर, लास्ट 5 टर्म्सको वा डेटाहरू मागेर एउटै सप्लायर बारम्बार कति सफल भए, एउटै सप्लायरको बिड प्राइस कति थियो, प्रतिस्पर्धीको प्राइस के थियो, टेक्निकल डिस्क्वालिफिकेसनका कारणहरू के थिए वा प्रत्येक वर्ष स्पेसिफिकेसन परिवर्तन भयो कि भएन भन्ने कुरा पनि रहन्छ। तर भावनात्मक आरोपभन्दा पनि हामीले चाहिँ डाटा एनालाइसिस महत्त्वपूर्ण हुन्छ जस्तो लाग्छ, किनभने केही केही कम्पनीजहरू त वास्तवमै क्यापेबल पनि त हुन सक्छन् त्यो कम्पिटिसनमा, फ्री कम्पिटिसनमा, र त्यसको जवाफहरू उहाँहरूले दिइसक्नु भएको छ। र अब धेरै कुराको त यहाँनिर जवाफहरू आइसकेको छ सभापतिज्यू, मैले सरस्वती हेर्दाखेरि यहाँनिर एउटा चाहिँ चलन कस्तो रहेछ भन्दाखेरि यतिको भ्रष्टाचार भनेको यति रकमको चाहिँ भ्रष्टाचार, जस्तो 60 करोड भ्रष्टाचार भन्ने दाबी कसरी परीक्षण गर्ने? हाम्रो समितिले चाहिँ अहिले कन्क्लुजनमा जाँदै गर्दा वा फर्दर छलफलमा जाँदै गर्दाखेरि चाहिँ उजुरीकर्ताले करिब रु 60 करोड आर्थिक अनियमितता भएको दाबी गर्नुभएको छ होइन। समितिले यसको आधार र वास्तविक आर्थिक क्षति चाहिँ निर्धारण गर्नुपर्छ भन्ने सोच चाहिँ राख्नुपर्छ। तर त्यसको यो सिधै यसैलाई चाहिँ हामीले रु 60 करोडको भ्रष्टाचार नै भएको भन्ने हिसाबमा चाहिँ हामी दाबी जानु हुँदैन, किनभने यो रकमको तथ्य यसको चाहिँ कसरी निर्धारण गर्ने भन्ने कुरा, त्यसले गर्दाखेरि यो कुरामा पनि राज्यलाई क्षतिको परिणाम चाहिँ हामीले निकाल्ने हो, यो सुरुमै कन्क्लुजन डिराइभ गर्नु पनि हुँदैन जस्तो लाग्छ। र एउटा कुरा त जस्तो आरोप लाउने व्यक्तिहरू, उजुरी लाउने व्यक्तिहरूको पनि एउटा इन्टेन्ट पनि महत्त्वपूर्ण रहन्छ। उहाँहरूले नाम नखुलाइकन चाहिँ जसरी उजुरीहरू विभिन्न ठाउँमा हालिराख्नु भएको छ विभिन्न विषयहरूमा, अब यो आरोपमाथिको सत्यता पनि पहिला हामीले चाहिँ अलिकति आन्तरिक रूपमा छलफल गर्नुपर्छ कि होइन, कि यहाँ सिधै सबैलाई बोलाएर त्यो एउटा आरोपको भरमा मात्रै हामीले उहाँहरूलाई एउटा अलरेडी कन्भिक्ट गरेको जसरी या जुन किसिमको यो त हाम्रो मिडिया कन्जम्सनको लागि हामीहरू एकदमै चर्को स्वरमा पनि बोल्छौँ समितिहरूमा र हामी चाहिँ यहाँ प्रमाणित गर्न बसेको जसरी निर्णय पनि सुनाइराखेको हुन्छौँ होइन। जसरी आज पनि राजीनामा माग भयो होइन, यो चाहिँ जस्तो या त बदमासी नै हो भनेर पनि मान्यज्यूहरूले कुरा राख्नुभयो, यो गलत प्र्याक्टिस भयो। हामीले यो उहाँहरूले जुन पदमा बसिराख्नु भएको छ त्यसको मर्यादा र हामी जुन पदमा बसिराखेको छौँ त्यसको गरिमा पनि राख्नुपर्छ जस्तो लाग्यो। बदमासी भयो भनेर हामीले कसरी निर्धारण गर्न सक्छौँ? यहाँ त आशंकाको कुरा हो, यो रिपोर्ट यो उजुरी नै भ्यालिड छ कि छैन भन्ने कुरा प्रश्न गर्नुपर्ने पनि त हुनसक्छ। त्यसैले गर्दाखेरि यस्तो समितिमा बसेर यति गैर जिम्मेवार तरिकाले चाहिँ हामीले समितिलाई चाहिँ अगाडि नबढाउँ जस्तो लाग्छ मलाई र यसमा अनुसन्धानलाई अगाडि बढाउँ। अझै हामीले यहाँ धेरै कुराहरू डकुमेन्ट्समै छ, म धेरै समय त लिन चाहन्न, तर पनि हजुरहरूलाई आवश्यक परेको खण्डमा म यो चाहिँ डकुमेन्ट्सहरू चाहिँ दिन चाहन्छु। म एउटा मात्रै गृह सचिवज्यूलाई यो प्रक्योरमेन्टको सम्पूर्ण अब फाइलहरू गृह मन्त्रालयमै छन् होला। अब यो प्रक्योरमेन्ट डिसिजनमा मन्त्रालयको ओभर अप्रुभल र ओभरसाइट चाहिँ कुन तहसम्म हुन्छ भनेर पनि म जान्न चाहन्छु। र अब यस्तो आरोपको चाहिँ सत्यता प्रमाणित गर्ने मुख्य निकाय त अब अख्तियार अनुसन्धान नै हो होइन। आज उहाँहरू नै एउटा जिम्मेवार निकाय हो। त्यसले गर्दा हाम्रो भूमिका भनेको चाहिँ यो प्रक्योरमेन्ट प्रोसेस वा इन्स्टिट्युसनल अकाउन्टेबिलिटीमा केन्द्रित हुनुपर्छ जस्तो लाग्छ। यो पहिलो बैठकमै हामीले यस किसिमको निर्णय सुनाउने, यस किसिमको आरोपलाई चाहिँ लगाउने भन्दा पनि अजम्सन्समा जाने होइन, बरु पहिले हामी चाहिँ एनालाइसिस गरौँ। हामी जुन मिटिङ, जुन उजुरीको चाहिँ हामी रेफरेन्समा कुरा गरिराखेको छौँ त्यो एक्चुअली त्यसको वेट कति छ, त्यसको ग्राभिटी कति छ र त्यसको माइनर नुआन्सेस पनि हामीले हेर्नुपर्छ जस्तो लाग्छ। नत्र भने त यसरी हामी हरेकपल्ट सचिवजीहरूलाई बोलाउँछौँ, मन्त्रालयका साथीहरूलाई बोलाउँछौँ, कहिले प्रहरीबाट हामी बोलाउँछौँ, कहिले सेनाबाट हामी बोलाउँछौँ र हामी यो दुई चारजना यो दुई चार पेज पढेको चाहिँ एउटा अनुभवमा हामी यहाँ डिसिजन सुनाइराखेको हुन्छौँ। त्यसले गर्दा समितिले पहिल्यै प्री मिटिङ गरौँ, बिफोर we invite them, पहिला हामी छलफल गरौँ जस्तो लाग्छ। आज पनि म सभापतिज्यूलाई निवेदन गर्न चाहन्छु, थप कागजातहरू यसमा मगाउँ, थप अनुसन्धान गरौँ, समिति बसौँ अनि त्यसपछि हामी छलफल गरेर मात्रै यसमा अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। धन्यवाद।
सुझावको लागि मान्यज्यूलाई हार्दिक धन्यवाद। यसपछि मान्य यज्ञबहादुर बोगटीज्यूलाई समय दिन्छु। समय 3 मिनट।
मान्य सभापतिज्यू, मान्य सदस्यज्यूहरू, गृह मन्त्रालयका सचिवज्यू, प्रहरी महानिरीक्षकज्यू, सशस्त्र प्रहरी महानिरीक्षकज्यू लगायत अन्य उपस्थित साथीहरू, अब यहाँ चाहिँ दुईटा उजुरी।
व्यक्तिहरू र पत्रकार साथी, साथै सार्वजनिक लेखा समितिका सचिवालयका साथीहरू, र यो पाटो यो सबै निवेदनहरूलाई सरसर्ती हेर्दाखेरि सैद्धान्तिक, प्राविधिक र व्यवहारिक तीनवटा पक्षमा केलाएर भन्न चाहन्छु। प्रहरीको बारेमा हाम्रो सोच जे छ यथार्थ दुवै तरिकाले फरक छ आन्तरिक रूपमा। मेरो मित्र सहयात्री माननीय खगेन्द्रजीले भन्नुभएको कुरामा हाम्रो सैद्धान्तिक सहमति छ कि यसको यही हामी निष्कर्षमा पुग्न सक्ने अवस्था छैन। एउटा कुरा त्यो, यसको थप छानबिन आवश्यक छ। अर्को कुरा, निवेदकहरू कुनै ठाउँ संस्थागत रूपमा परिचय खुलाइएको छ, कुनै ठाउँ खुलाइएको छैन। तर एउटा कुरा सरसर्ती के बुझ्न सकिन्छ भने निवेदकहरू नजिकै मान्छे हुन्, नजिकै मान्छे हुन् र उहाँलाई धेरै कुरा थाहा छ, सूक्ष्म रूपमा बुझ्नु भएको छ। म निवेदकको इन्टेन्सन एउटा छानबिन होस् भन्ने हो, तर अर्को कतै कतै व्यक्तिगत पनि हो कि इन्टेन्सन जस्तो पनि म देख्न सक्छु। यहाँ प्रहरीको म केही समय अगाडि अध्ययनकै सिलसिलामा यहाँ बगीखाना पुग्दा वा अरू ठाउँ पुग्दाखेरि एउटा कुरा सम्झन्छु म कि कति जटिल अवस्थामा बसिरहनु भएको छ।
2014तिर अमेरिकाको एउटा टेलिभिजन स्टेसनमा इन्टर्नसिप गर्नु पुग्दै गर्दा त्यहाँ मलाई टेलिभिजन स्टेसनको चिफ रिपोर्टरले भन्नुभएको कुरा र प्रहरी सङ्गठन नेपालको कुरा म सम्झिन्छु। त्यहाँ भन्दै थिए त्यो चिफ रिपोर्टर टेलिभिजनकाले कि we just have one helicopter, the other channel has two भनेर, होइन। र टेलिभिजनसँग मसँग त एउटा मात्रै हेलिकप्टर छ, अर्कोसँग दुईवटा छ भनेर उसले आफूलाई भन्दै थियो। अनि म सम्झिन्थेँ हाम्रो नेपाल प्रहरीसँग त एउटा पनि हेलिकप्टर छैन, र एउटा टेलिभिजन च्यानलले मसँग एउटा दुईवटा हेलिकप्टर छ भनिरहेको छ, तर हाम्रो इन्टायर पुलिस डिपार्टमेन्टसँग एउटा पनि हेलिकप्टर छैन। प्रहरीहरू हामी नाकामा हेर्छौँ सिमानामा भइराखेको तस्करीमा कि हाम्रा प्रहरीहरू मोटरसाइकलमा, त्यो पनि पुरानो थोत्रो मोटरसाइकलमा डन्डा लिएर बन्दुक लिएर गाडीमा रहेका तस्करहरूसँग लड्नुपर्ने अवस्था छ। त्यस्तो कमजोर परिस्थितिमा हामी लडिराखेका छौँ कुशासनसँग, तस्करीसँग, बदमासीसँग। त्यसमा मेरो सहानुभूति छ। र यस्तै यस्तै भ्रष्टाचारको छलफल गरिराख्दा, मुद्दामा बहस गरिराख्दाखेरि हामीले त्यही कमजोरीहरूमा पनि हाम्रो ध्यानाकर्षण हुनुपर्छ। निर्वाचन प्रहरीको पोसाक खरिदमा भएको भनिएको अनियमितता, गुणस्तर, परिणाम तथा सार्वजनिक रकमको दुरुपयोग सम्बन्धमा उजुरीको विषयवस्तुमा जस्तै 2,11,000 निवेदकहरूमध्ये 1,49,090 जना छानिएछ, जसमध्ये नेपाल प्रहरीमा 1,33,850 जना देखियो। त्यसमा 2083को फागुनमा भएको प्रतिनिधि सभाको उसमा मैले केही तयारी गरेको छु र यसमा मेरो जुन फाइन्डिङ्स छ मैले लेखा समितिको सचिवालयमा पनि डिजिटल कपी उपलब्ध गराइसकेको छु। त्यसको केही सार म यहाँ पढेर सुनाउन चाहन्छु। मूल प्रश्न के छ भने निर्वाचन प्रहरीका लागि पोसाक खरिद गर्दा सार्वजनिक रकम मितव्ययी, पारदर्शी, प्रतिस्पर्धात्मक र गुणस्तरीय ढङ्गले खर्च भयो कि भएन भन्ने कुरा मूल प्रश्न हो। उजुरीमा दाबी गरिएको आर्थिक परिणाम अनुसार उजुरीमा पोसाकका लागि ठूलो सरकारी रकम छुट्याइएको र त्यसमा उल्लेखनीय अनियमितता र भ्रष्टाचार भएको भन्ने उजुरीको दाबी रहेको छ। पोसाकको संख्या, प्रति पोसाक लागत तथा बजार मूल्य बीचको अन्तरका आधारमा ठूलो रकमको सम्भावित क्षति भएको भन्ने आकलन गर्न सकिन्छ। यसको लागि के गर्ने त? यो समस्या हो भने आवश्यक अडिट गरौँ भन्ने मेरो सुझाव। क्वान्टिटी अडिट गरौँ एउटा, यसमा एक्चुअल रिक्वायरमेन्ट्स निकाल्नुपर्छ। कुल निर्वाचन प्रहरी सङ्ख्या, प्रत्येकलाई दिएको पोसाकको सङ्ख्या, प्रत्येक आइटमको approved quality, procurement quantity, distribution quantity र बाँकी स्टक। यो मुख्य प्रश्न, जति सामान खरिद गरियो त्यो वास्तवमै आवश्यक थियो त भन्ने कुरा हामीले यो पनि अध्ययन गर्नुपर्ने आवश्यक छ। डिस्ट्रिब्युसन अडिट गरौँ, एउटा क्वान्टिटी अडिट, अर्को डिस्ट्रिब्युसन अडिट गरौँ। यदि 1,33,850 जनाका लागि सामान खरिद गरिएको हो भने procurement quantity, warehouse, district, police unit, इन्डिभिजुअलसम्मको trail हुनुपर्छ। त्यो प्रोसेस चार्ट बनाएर हामीले त्यसको अडिट गर्न सक्छौँ। त्यसैले central stock register, district stock register, distribution list, recipient acknowledgement माग्नुपर्छ। सबैले बुझिलिएको सबै कुराहरू र त्यस अन्तर्गत स्टकको हामीले अडिट गर्न सक्छौँ। र यो अडिट यो शङ्काको घेरामा रहेका भन्दा बाहिरको व्यक्तिले गर्नुपर्छ। यो अडिट कुनै प्राइभेट सेक्टर हुन सक्छ वा कोही हुन सक्छ। त्यसैले central stock register, district stock register, distribution list, यो सबै कुरा मागेर यदि प्रोक्योरमेन्ट 1 लाखभन्दा बढी युनिट्सको छ तर डिस्ट्रिब्युसन रेकर्ड पूर्ण छैन भने त्यो आफैमा अडिट रेड फ्ल्यागमा परिहाल्यो। यो सबै कुराहरू एउटा क्वान्टिटी अडिट, अर्को डिस्ट्रिब्युसन अडिट, अर्को प्राइस अडिट। प्राइस अडिटको पनि मैले government cost estimate, tender contract price, independent market price, तत्कालको मार्केट प्राइस के थियो, त्यसपछि contract price, reasonable market price र पोटेन्सियल ओभर प्राइसिङ त्यसपछि हामी निकाल्न सक्छौँ। यसमा सामान, material, quantity, quality, delivery condition, सामान, टाइम पिरियड, भ्याट, ट्रान्सपोर्ट, कस्टम्स लगायतका कस्ट सबै मिलाएर तुलना गरिएको छ कि छैन पनि हेर्नुपर्छ। महत्त्वपूर्ण, डिस्ट्रिब्युसन मार्केट प्राइस भन्दा महँगो मात्र भ्रष्टाचार प्रमाण होइन। रिटेल मार्केट प्राइस र गभर्मेन्ट प्रोक्योरमेन्ट बेन्चमार्क पनि हामीले अडिट गर्नुपर्छ। क्वालिटी अडिट पनि गरौँ। जुन स्पेसिफिकेसनमा सामान खरिद गरिएको थियो, वास्तवमा त्यो स्पेसिफिकेसनको सामान आयो कि आएन भनेर त्यो बेला पाउने केही स्याम्पलहरू हामीले पाउने व्यक्तिहरूबाट स्याम्पल केही कलेक्ट गरेर त्यो हेर्नुपर्छ। मनी ट्रेल अडिट पनि, पेमेन्टको ट्रेल अडिट पनि अघि आइजी साहबले भन्नुभयो अनुसार नै साँच्चै भएको थियो कि थिएन भनेर हामीले हेर्न सक्छौँ। ठेकेदार छनौट सम्बन्धी प्रश्नहरू आएको छ, जसमा खरिद गर्ने निकाय को थियो, प्रोक्योरमेन्ट अथोरिटी कसलाई दिएको थियो, सेन्ट्रल प्रोक्योरमेन्ट किन गरिएन, जिल्ला जिल्लाबाट छुट्टा छुट्टै खरिद किन भयो, खरिदलाई विभाजन गर्दा कम्पिटिसन बढ्यो कि घट्यो, एउटै सप्लायर विभिन्न जिल्लामा प्रयोग भयो कि भएन, विभिन्न जिल्लामा प्राइस एउटै थियो कि फरक थियो, एउटै सप्लायरले विभिन्न जिल्लामा कन्ट्र्याक्ट पायो, कसरी पायो, त्यसरी कन्ट्र्याक्ट स्प्लिटिङ भएको थियो किन थियो, सबै खरिदको एग्रिगेट भ्यालु कति थियो र यो प्रशासनिक सुविधा थियो कि प्रोक्योरमेन्ट थ्रेसहोल्ड कम्पिटिसन सर्क्युमभेन्ट गर्ने उपायको थियो। सार्वजनिक खरिद ऐनले प्रतिस्पर्धा सीमित हुने गरी खरिदलाई टुक्रा टुक्रा पार्न नहुने व्यवस्था पनि गरेको छ। त्यो व्यवस्था अन्तर्गत थियो वा त्यसको विपरीत थियो। अनुसन्धानबाट inflated price, false quality, false bill, unnecessary procurement, public अफिसरले private पार्टीलाई गैर कानुनी लाभ पुर्याएको प्रमाणित भयो भने नेपालको भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारवाही गर्ने भनेर लेखिएको छ। तसर्थ थप अनुसन्धान आयोग आवश्यक छ। समितिले तत्काल गर्ने प्र्याक्टिकल इन्भेस्टिगेसन भनेर म टुङ्ग्याउन चाहन्छु। तीन तहको independent verification, financial verification, technical verification र फिजिकल भेरिफिकेसन, त्यसपछि मात्र एक्चुअल गभर्मेन्ट लस निकाल्न सकिन्छ। प्रस्तावित निर्णय वा निष्कर्ष अहिलेको लागि भनौँ, सम्बन्धित प्रहरी कार्यालय, गृह मन्त्रालय तथा अन्य सम्बन्धित निकायबाट procurement plan, approve requirement specification, cost estimate, tender तथा quotation documents, bidder details, evaluation reports, contract agreement, supply तथा quality inspection record, stock and distribution records र सम्पूर्ण पेमेन्ट विवरण समिति समक्ष पेश गर्न निर्देशन दिने। एप्लिक्यान्ट्सहरू जुन निवेदन दिएको छ सार्वजनिक लेखा समितिमा आएर दिएका निवेदकहरूको पनि सीसीटीभी क्यामेराबाट हेरियोस् कि को को आउनु भएको थियो या बेनाम भनेर जाँदै गर्दाखेरि को हुनुहुन्छ भन्ने कुरा सङ्गठनभित्रकै भएर हामी भन्छौँ कि प्रहरीमा यति पोलिटिक्स छ कि हामी कहिलेकाहीँ प्रहरी सङ्गठनमा गएर पोलिटिक्स सिक्नुपर्छ। त्यसैले त्यो पनि हेर्नुहोस्, किनकि यसमा अर्को नियतहरू पनि हुन सक्छ। खरिद भएको पोसाकको परिणाम, मूल्य तथा गुणस्तरको स्वतन्त्र परीक्षण गरी वास्तविक सरकारी खर्च तथा सम्भावित आर्थिक क्षतिको विवरण पेश गर्न लगाउने। यदि अनियमितता पुष्टि भयो भने दोषी व्यक्ति, पदाधिकारी तथा सम्बन्धित सप्लायर विरुद्ध प्रचलित कानुन बमोजिम कारवाही बिगो वसुल तथा आवश्यक अनुसन्धानको लागि अधिकार प्राप्त निकायबाट पठाउने। अर्थात् निर्वाचनका लागि परिचालन गरिएका प्रहरीलाई पोसाक उपलब्ध गराउनु राज्यको आवश्यकता हो, तर त्यो आवश्यकता पूरा गर्न राज्यले कति पैसा खर्च गर्यो भन्ने प्रश्न छ। यदि 1 लाखभन्दा बढी जनशक्तिको लागि पोसाक खरिद गरिएको हो भने एउटा एउटा रुपियाँको हिसाब, एउटा एउटा सामानको ट्रेसाबिलिटी हुनुपर्छ। अर्को, निर्वाचन प्रेडिक्टेबल कन्स्टिट्युसनल इभेन्ट हो, इलेक्सन प्रेडिक्टेबल कन्स्टिट्युसनल इभेन्ट हो। त्यसैले अर्जेन्सीको नाममा प्रोक्योरमेन्ट प्लानिङको कमजोरीलाई वैधानिकता दिन मिल्दैन। अन्ततः प्रश्न कसैलाई आरोप लगाउने होइन, प्रश्न जनताको करबाट खर्च भएको प्रत्येक रुपियाँको हिसाब राज्यले दिन सक्छ कि सक्दैन भन्ने मात्र हो। र यो संसदीय अभ्यासमा सार्वजनिक लेखा समितिको अस्तित्व र अभ्यास नै नागरिकले तिरेको करबाट प्रयोग भएको एक एक रुपियाँ सही तरिकाले सही ठाउँमा भइराखेको छ कि छैन भनेर त्यो चेक जाँच गर्ने नै हामीले हाम्रो।
र राज्य कोषबाट कुनै पनि खर्च नभएको, खर्च गरिएको छैन। र उजुरीमा उल्लेख बमोजिम कुनै पनि आर्थिक अनियमितता वा भ्रष्टाचार नभएको र हुन सक्ने अवस्था पनि नभएको, किनकि यसमा कुनै कामै भएको छैन। साथै खरिदसँग सम्बन्धित विषयमा चित्त नबुझेको अवस्थामा सार्वजनिक खरिद पुनरावलोकन समिति समक्ष वा अदालतमा उजुर दिई न्याय निरूपणमा हुने व्यवस्था हुँदाहुँदै पनि सोही व्यवस्थालाई अवलम्बन नगरी खरिद प्रक्रियालाई असफल बनाउने गलत मनसायबाट प्रेरित असम्बन्धित व्यक्तिहरूले समेत, यसमा थुप्रै असम्बन्ध मैले भने बेनामी उजुरीहरू यो सबै खरिदमा पर्छन्। मैले एउटा यो निवेदन यही मौकामा गरौँ, हाम्रा मुलुकको कर्ममा शहादत प्राप्त गरेका अमर प्रहरीहरूको नाममा अमर प्रहरीहरू को हितार्थ एउटा भृकुटी मण्डपमा भएको हाम्रो प्रहरी यो ब्लू पेभिलियन भन्ने छ, ब्लू पेभिलियनमा अमर प्रहरीहरूले नै उत्पादन गरेका सामानहरू उनकै स्टल राखेर उनैद्वारा सञ्चालन हुने काम गर्न पाए हुन्थ्यो भनेर असल मनसायले सार्वजनिक ठाउँमा मन्तव्य दिएको विषयलाई पनि बाहिरतिर फेरि यस्तै बेनामी उजुरी बनाइएको छ। न त त्यहाँ कुनै संरचना बनाइएको छ, न कसैसित कुराकानी गरिएको छ, न कुनै सरसल्लाह भएको छ, केही नभए विषयमा पनि बेनामी उजुरीहरूको लहरको यो अहिले गृह मन्त्रालय, तालुक गृह मन्त्रालयमा पनि छ, त्यस्तै अन्य विभिन्न निकायहरूमा पनि छ। असम्बन्धित व्यक्तिहरू समेत यस प्रकारको उजुरी असम्बन्धित निकायमा पनि दिएका छन्। सार्वजनिक खरिद अनुगमन कार्यालयबाट पनि जारी भएका नमुना बोलपत्र कागजात र प्रचलित सार्वजनिक खरिद ऐन नियमावलीको आधारमा हुने खरिद प्रक्रियामा नै प्रश्न चिन्ह खडा हुने गरेको छ। त्यसैले मेरो निवेदन एउटा खरिद मन्त्रालय, खरिद विभाग भएर सरस्वती सबै खरिदका कामहरू उहाँले गरिदिएमा हामीलाई खुरखुर काम गर्न सजिलो हुन्थ्यो भन्ने पनि विनम्र अनुरोध छ। त्यसै हाल खरिद प्रक्रियामा का सम्बन्धमा सार्वजनिक खरिद ऐनको संशोधित व्यवस्था अनुरूप बोलपत्र सम्बन्धी प्राविधिक स्पेसिफिकेसन लगायतको परिमार्जनको कार्य अगाडि बढाई नयाँ चरणबाट नियमानुसार खरिद सम्बन्धीको कार्य हुने नै छ। यस वर्ष अब आर्थिक वर्ष पनि चेन्ज भयो, यो काम हामीले यो त निरन्तर चल्ने प्रक्रिया हो, त्यस कारणले यो हुने नै छ। प्रहरी प्रधान कार्यालयबाट बोलपत्र रद्द हुँदा कुनै पनि फर्मसँग सम्झौता कन्ट्र्याक्ट एग्रिमेन्ट भएको छैन, पेस्की वा भुक्तानी फाइनेन्सियल डिस्बर्समेन्ट पनि गरिएको छैन र माल सामान दाखिला पनि भएको अवस्था छैन। राज्य कोषबाट कुनै पनि किसिमको खर्च नभएकाले भ्रष्टाचार वा वित्तीय अनियमितताको वस्तुगत आधार नै विद्यमान नभएको बेहोरा पनि म सम्मानित यो समितिमा म हार्दिकतापूर्ण निवेदन गर्दछु। बाँकी के आयो भने म फेरि भनौँला। धन्यवाद। जय नेपाल। सचिवज्यू, सहकर्मी सशस्त्र प्रहरी महानिरीक्षकज्यू लगायत सम्पूर्ण प्रहरी तर्फका मित्रहरू, सञ्चारकर्मी मित्रहरू, सबैलाई नमस्कार। अब यो क्रमशः दुईटा विषय उठेका छन्। दुईटा विषयकै सन्दर्भमा क्रमशः जानेछु। पहिलो प्रश्न थियो यो हामीलाई त दोस्रोमा आएको छ, यहाँ पहिलो। यसमा म एउटा सङ्गठनको अविच्छिन्न उत्तराधिकारको हैसियतले चाहिँ विगतमा भएका विषयवस्तु समेतलाई समेटेर बोल्नेछु, किनकि कतिपय डिसिजनहरू पहिला भएका छन्, त्यसको निरन्तरता चाहिँ मैले पनि दिइराखेको छु। त्यस कारणले यी सबै विषयवस्तुलाई म त्यसरी समेट्नेछु भन्ने पनि निवेदन गरेँ। निर्वाचन भइसके पछाडिको अहिलेको सहजकालमा हामी छौँ। सहजकालमा सजिलै कुरा गर्न हामीलाई सहज भएकै छ। निर्वाचन अगाडिको परिस्थिति यस्तो थिएन। निर्वाचन हुन्छ कि हुन्न भन्ने सन्दर्भमा निर्वाचन हुनु 2-3 दिन अगाडि पनि हामीलाई पनि इभन निर्वाचन आयोगमा पनि हुन्छ कि हुन्न भन्ने प्रश्न सुन्नु परेको थियो। हुन्छ हुन्न भन्ने दुविधाकै बिचमा चाहिँ निर्वाचन सफलतापूर्वक सम्पन्न भयो। सचिवले पनि यो यस अगाडि राखिसकेको छ। यो निर्वाचन हुँदाका बखतमा निर्वाचन हुनुमा विगतको पोहोर सालको घटनाहरू, भदौ 23 र 24 का घटनाहरू, त्यसपछि उत्पन्न परिस्थितिहरू र त्यो निर्वाचन बनाएरै निर्वाचनको माध्यमले मुलुकलाई शान्तिपूर्ण र एउटा सही संवैधानिक सही मार्गमा लैजाने प्रयत्न स्वरूप हामी त्यसमा क्रियाशील थियौँ। र त्यही निर्वाचनमा परिस्थिति विकसित परिस्थिति फरक थियो अहिलेको भन्दा र त्यो अवस्थामा चाहिँ पूर्वानुमान के थियो भने सुरक्षा योजनामा पनि 1.5 लाख जति सुरक्षाकर्मी थप गर्नुपर्छ भन्ने थियो। 1.5 लाख सुरक्षाकर्मी थप गर्ने क्रममै हुँदाखेरि मितव्ययिताको हिसाबले पनि पछि हामीले चाहिँ त्यसमा मोटामोटी रूपमा घटाएर फेरि 15,000 जति घटाएर हामीले त्यसमा प्रस्ताव गरेका थियौँ। र त्यो पछाडि हामी सशस्त्र नेपाल प्रहरीमा म्यादीको नाम फेरेर निर्वाचन प्रहरीलाई हामीले राखेका थियौँ। मूलभूत रूपमा उठेका प्रश्नका सम्बन्धमा सचिवले यस अगाडि निवेदन गरिबक्स्या छ, जसमा यो खरिद प्रक्रिया यो 60-65 दिनभित्रको पिरियडमा नसकिने कुरा मात्र होइन कि निर्वाचनलाई तोकिएको दिनभन्दा 32 दिन अगाडि मात्रै हामीले निर्वाचनका सम्बन्धमा म्यादी प्रहरीको नियुक्ति दिन सक्ने अवस्था थियो। 32 दिन जतिमा निर्वाचनमा खटिने म्यादी निर्वाचन प्रहरीहरूको नियुक्ति दिन सकिने, त्यसपछि बजेट आउने र उनीहरूको पहिला नियुक्ति दिइसके पछाडि खाता खोल्नुपर्ने, उहाँहरूको खातामा चाहिँ उहाँहरूले प्राप्त गर्नुपर्ने तलबको, रासनको, लत्ता कपडाको पैसा दिनुपर्ने अवस्था थियो खातामै। र त्यो अलिक पछाडि, धेरै पछाडिको अवस्थामा चाहिँ हामीलाई प्राप्त भएको थियो। खरिदका सम्बन्धमा यो प्रहरी पोसाकको खरिदका सम्बन्धमा सर्वप्रथम त यी सबै ब्याकग्राउन्डको कुरा के हो भने यो खरिद विषय प्रचलित खरिदसँग सम्बन्धित आर्थिक ऐन कानुन बमोजिम खरिद गरेको विषय होइन। यो चाहिँ खरिदका तमाम हाम्रा कानुनी प्रक्रियाहरू पुरा गरेर अन्य अवस्थाको जो दोस्रो प्रश्नको उसमा आउँछ त्यो प्रक्रिया अनुसार गरिएको होइन। त्यो त्यसरी गर्न सम्भव पनि थिएन र त्यो सम्भव छैन भन्ने कुरा यो निर्वाचनमा मात्रै होइन, यसभन्दा अगाडिका निर्वाचनमा पनि यो महसुस गरिएकै विषय थियो र अघिल्ला निर्वाचनहरूमा पनि यी जुन विधि, कार्यविधि र प्रक्रियाहरू अवलम्बन गरिए ती अघिल्लो निर्वाचनका निरन्तरता नै थिए। अब तत्कालीन परिवर्तित भइआएको राजनैतिक र सुरक्षाको अवस्था, आकस्मिक त्यसपछि चुनावको झन्डै 6 लेस देन 6 मन्थ्सको चुनावको घोषणाको अवस्था, चुनाव हुने नहुने अन्यलताको अवस्था, तालुक मन्त्रालयबाट स्रोत सहमति र सुनिश्चितताको अवस्था, निर्वाचन प्रहरीको भर्ना छनौट लगायतका विषयहरू पनि हामीलाई के भनिएको थियो भने अब भर्ना छनौट त गर्दै जानुहोस्, पैसा आएन भने आफै बेहोर्नु होला भन्ने पनि थियो। भर्ना चाहिँ हामी गरिहाल्ने, किनभने अब फौजी त गर भनेपछि गरिहाल्ने हो, गरिहाल्ने, तर बजेट आएन, निर्वाचन भएन भने आफै बेहोर्नु होला भन्ने थियो। त्यसैले हामीले त्यो रिस्क लिएरै गर्नुपर्ने कुरा पनि थियो। यो पनि म यहाँनिर भन्नु सान्दर्भिक होला र स्मरण पनि गराउनु जरुरी छ भन्ने जस्तो लाग्छ। तालिम पनि गर्नुपर्ने थियो, 10 दिनको हामीले तालिम थियो, जसभित्र डिजास्टरका विषय पनि राख्ने भन्ने थियो। 10 दिनको तालिम पनि गर्नुपर्ने थियो। तालिम लगायतका कारणले प्रचलित कानुनी प्रक्रिया बमोजिम खरिद गर्न समय सीमाका कारण असम्भव भएकोले नेपाल सरकार गृह मन्त्रालय मान्य मन्त्री स्तरकै निर्णयले विषम परिस्थितिमा विशेष कार्यविधि र निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत किन भन्यो भने त्यसमा नेपाल प्रहरी तथा सशस्त्र प्रहरी बल दुवैलाई निर्वाचन प्रहरी भर्ना गर्ने म्यान्डेट थियो। र कार्यविधि 2082 बमोजिम त्यो जारी गरेर त्यो कार्यविधि बमोजिम खरिद गरिएको थियो। यो निवेदन गर्न चाहन्छु। र त्यो विगतका निर्वाचनमा पनि यही कार्यविधि अवलम्बन गरिएको रहेछ। तालुक गृह मन्त्रालयको योजना अनुगमन तथा मूल्याङ्कन शाखाको पत्रबाट अर्थ मन्त्रालय समक्ष निर्वाचन प्रहरीको लागि रकम माग भयो। त्यसपछि निर्वाचन प्रहरी छनौट तथा परिचालनको सहमति प्राप्त भएर आयो। त्यस पछाडि त्यही गृह मन्त्रालयकै अनुगमन तथा मूल्याङ्कन शाखाबाट यो पौषको 17 गते तालुक गृह मन्त्रालयको नाममा जारी भएको पत्रमा नेपाल प्रहरीको नाममा विभिन्न शीर्षकमा यो तलब, भत्ता, रासन, लत्ता कपडा शीर्षकमा स्रोत सहमति पनि भएर आयो। तत्पश्चात मन्त्रालयको औपचारिक प्रशासन शाखाको पत्र साथ निर्वाचन प्रहरी भर्ना छनौट नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी सशस्त्र प्रहरीको लागि एकीकृत कार्यविधि 2082 प्राप्त भयो। त्यो चाहिँ पौष 21 गते प्राप्त भयो।
र त्यो कार्यविधिमा विभिन्न किसिमका व्यवस्थाहरू गरेको थिए। कार्यविधि यहाँ छ, एकछिन थियो। कार्यविधिक व्यवस्थामा एकछिन नभन्दा कार्यविधि भित्रको दफा 13 को खण्ड खमा निर्वाचन प्रहरीलाई सम्बन्धित जिल्लाको जहाँ जहाँ निर्वाचन सबै जिल्लामा निर्वाचन हुन्छ र त्यति जिल्लाहरूको नेपाल प्रहरी र सशस्त्र प्रहरीले पाए सरहको दर रेट अनुसार प्रति निर्वाचन प्रहरीलाई 40 दिनको लागि खाद्यान्न रासन बापतको रकम निजकै व्यक्तिगत खातामा उपलब्ध गराइनेछ भन्ने थियो। रासनको सम्बन्धमा केही विवाद पनि थिए, किनभने नेपाल प्रहरी र सशस्त्रको रासनका सम्बन्धमा पनि असमानता भएको कारणले पनि सशस्त्रमा खटिएको निर्वाचन प्रहरीले एक थरी रासन पाउने, नेपाल प्रहरीको तर्फ खटिएकोले अर्को थरी पाउने कुराहरू त्यहीँनिर कम्पेरिजन हुन्छ र असन्तुष्टि पनि हुन्छ भन्ने पनि थियो। त्यसको व्यवस्थापन पनि गर्न परेको थियो केही जिल्लामा। पछि रासनको समानता भए पछाडि चाहिँ यसको अलिकति समाधान हुन गएको पनि म स्मरण गराउन चाहन्छु। त्यही कार्यविधिको खण्ड ङमा नेपाल प्रहरीसँग खटिने, म नेपाल प्रहरीको मात्रै बोल्ने हुनाले अहिले बाँकी फेरि सशस्त्र प्रहरीको सरबाट आउँछ। नेपाल प्रहरीसँग खटिने निर्वाचन प्रहरीले अनुसूची 6 क अनुसारको पोसाक, अनुसूची 6 क मा पोसाक तोकिएको छ। त्यहाँ पोसाक तोकिएको अनुसूची ख मा तोकिएको छ। त्यो यसमा यहाँ बुक छ, यहाँ म टक्राउँला। पोसाक नेपाल प्रहरीसँग खटिने निर्वाचन प्रहरी आफैले पोसाक खरिद गरी अनिवार्य रूपमा लगाउनु पर्नेछ, तोकिएको बमोजिमको पोसाक भन्ने छ। त्यो जुत्ता एक जोड भन्ने छ त्यसमा, त्यो दुई जोड भन्ने त्यहाँ निवेदनमा मैले भर्खर सचिवले पढेको सुने। ऐजन त्यही कार्यविधिको खण्ड चमा नेपाल प्रहरी, सशस्त्र प्रहरी बल नेपालको प्रधान कार्यालयबाट तोकिए बमोजिमको दर रेटको, त्यो हिमाल पहाड तराईको दर रेट छुट्टै छुट्टै छ, आधारमा पोसाक बापतको रकम उपलब्ध गराइनेछ भन्ने छ। त्यो निर्वाचन प्रहरीको खातामा सिधै ट्रान्सफर हुने हो। त्यही कार्यविधिको खण्ड 6 मा निर्वाचन प्रहरीलाई उपलब्ध गराइने सम्पूर्ण सेवा सुविधा बापतको तलब, भत्ता, रासन, लत्ता कपडा बापतको रकम निजको व्यक्तिगत बैंक खातामा उपलब्ध गराइनेछ भन्ने छ। त्यसैले सम्बन्धितको बैंक खातामा उपलब्ध गराइएको थियो। सोही कार्यविधिको दफा 14 को खण्ड क मा नेपाल प्रहरीसँग खटिने निर्वाचन प्रहरीले अनुसूची 6 क बमोजिमको पोसाक लाउनु पर्नेछ भनेर तोकिएको छ। पोसाक कस्तो पोसाक हुनुपर्ने, जुत्ता के हुनुपर्ने भन्ने तोकिएको छ। त्यो तोकिएको छ, लाउनु पर्नेछ भन्ने छ, त्यसरी लाउनु पर्ने अवस्था। यो निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी र सशस्त्र प्रहरी बल नेपालको कार्यविधि 82 को अनुसूची 6 क मा गरिएको व्यवस्था हो। तदनुसार नेपाल प्रहरी प्रधान कार्यालय प्रशासन विभागको पौष 9 गतेको पत्रबाट काठमाडौँ उपत्यकाका प्रहरी कार्यालय र 7वटै प्रदेशका प्रहरीका कार्यालयमा बजेटको परिधिभित्र रहेर निर्वाचन प्रहरीका लागि समय सीमाभित्रै नियमअनुसार सहज पोसाक, तलब भत्ता लगायतको व्यवस्थापन यो के अरे यसको व्यवस्थापन लगायतलाई परिपत्र गरिएको थियो। त्यसपछि यो गृह मन्त्रालयको कार्यविधि र बैंकिङ प्रणालीको कुरा गर्छु। निर्वाचन गराउने प्रयोजनका लागि नेपाल सरकार गृह मन्त्रालयद्वारा स्वीकृत निर्वाचन प्रहरी भर्ना, छनौट, नियुक्ति तथा परिचालन सम्बन्धी एकीकृत नेपाल प्रहरी सशस्त्र प्रहरी बल नेपालको कार्यविधि 82 को दफा 13 को उपदफा 9 र 6 अनुसार निर्वाचन प्रहरीले पाउने पोसाक बापतको रकम नेपाल सरकार कोष तथा लेखा नियन्त्रक कार्यालय मार्फत सिधै सम्बन्धित निर्वाचन प्रहरीको बैंक खातामा जम्मा गरेको थियो। रकमको भुक्तानीका सम्बन्धमा मिति 82/11/21 यो फागुन 21 को प्रतिनिधि सभा निर्वाचनको लागि भर्ना भएका निर्वाचन प्रहरी भर्ना भए पश्चात कामकाज गर्नका लागि निजहरूले लगाउने पोसाक खरिद गर्नका लागि हिमाल पहाड तराईमा तोकिएको दरले प्रत्येक निर्वाचन प्रहरीको आफ्नै बैंक खातामा रकम भुक्तानी भई सोही रकमबाट निर्वाचन प्रहरीले व्यापारी मार्फत सोझै लत्ता कपडा पाउने र उनीहरूको खातामै इलेक्ट्रोनिक फन्ड्स ट्रान्सफर EFT गरी कार्यविधिले तोकेअनुसार पोसाक खरिद गरेको अवस्था थियो। र यो व्यापारी र निर्वाचन प्रहरी बीचको कारोबारको अवस्था हो। त्यसमा त्यहाँ जिल्लाका अथवा प्रदेशका वा केन्द्रका प्रहरीहरूको त्यहाँ भूमिका रहने भने त्यो फेसिलिटेसनको कुरा त्यहाँ कार्यालयमा सँगै भएको कुराले त्यहाँसम्मको कुरा चाहिँ हो। गृह मन्त्रालयको स्वीकृत कार्यविधि अनुसार कोष तथा लेखा नियन्त्रण कार्यालय मार्फत बजेट सोझै निर्वाचन प्रहरीको व्यक्तिगत बैंक खाता सिङ्गल भेन्डर सिस्टममा जम्मा भएको र प्रहरी कार्यालयको नाममा कुनै अख्तियारी वा खाता सञ्चालनको अधिकार प्राप्त भएको थिएन। अब निर्वाचन प्रहरीले आफ्नै ब्याङ्क खाता मार्फत सम्बन्धित व्यक्तिबाट पोसाक खरिद गरेको अवस्थामा उजुरीमा भनिएका विषयवस्तुहरू त्यहाँ उजुरीमा व्यक्तिको नाम त छैन, त्यसमा पीडित भनेर राखिएको छ, बेनामी छ उजुरी। यो बेनामी उजुरीको लर्को यहाँदेखि लिएर हेलो सरकारदेखि लिएर सबैसित हामीले लर्को पाइराख्छौँ र यहाँ विभिन्न किसिमको समूहबाट एउटै उजुरी चाहिँ लगभग 32-34 पटक परेको छ लगातार। एउटै उजुरी, उजुरीको भाषा एउटै हो, त्यसमा चाहिँ एनोनिमस कुरा आउँछ। यसमा चाहिँ अब सबै प्रहरी यसमै मुछिएका छन् कि भन्ने किसिमको भाष्य बन्ने गरी झुटा आरोप लगाइएको छ, त्यो उजुरी गरिएको देखिन्छ। निर्वाचन प्रहरीले स्वयं वा आफ्नै समूहबाट मापदण्ड अनुसारको पोसाक खरिद गरेको वा र सो रकम उनीहरूकै ब्याङ्क खाताबाट सोझै भुक्तानी भएको हुँदा यसमा नेपाल प्रहरीको पुरै तहको संलग्नता हुने विषय भएन। प्रतिनिधि सभा सदस्य निर्वाचनमा भर्ना भएका निर्वाचन प्रहरीका लागि विनियोजित रकम मध्येबाट निजहरूले नियमानुसार प्राप्त गर्ने रकम सिधै खातामा पठाइएकोले कार्यविधिले तोके बमोजिमको पोसाक खरिद गर्न निर्वाचन प्रहरीको खाताबाट पोसाकको लागि तोकिएको रकम व्यापारीको खाता छुट्टै छलफलको विषय बन्न सक्थ्यो। यसरी तसर्थ निर्वाचन प्रहरीको र व्यक्तिगत समूहीकृत रूपमा सिधै खातामा गएको रकममा प्रहरी सङ्गठनलाई जोडेर गरिएका विषय, एनोनिमसली आउने विषय, उजुरीका विषयहरूले हाम्रा आगामी दिनका फेरि निर्वाचन त एक वर्षपछि फेरि आउनु पर्ला। अब यो निर्वाचनमा चाहिँ छुट्टै निर्वाचनको लागि अथवा सबै कामको लागि छुट्टै यो खरिद सरिद व्यवस्था कसैले गरिदिएमा हामीलाई सबभन्दा सजिलो हुन्छ। त्यस कारणले यो पनि त्यो निर्वाचन खरिद गऱ्यो भने हामीलाई सजिलो हो। यो यसमा संलग्न हुन नपाए सुरक्षाको कुरा हाम्रो काम हुन्थ्यो, सहज हुन्थ्यो भन्ने पनि म निवेदन गर्न चाहन्छु यस अवसरमा। यो चाहिँ निर्वाचन प्रहरीको विषय। दोस्रो विषय पनि यहाँ छ, दोस्रो उजुरी पनि। दोस्रो उजुरी चाहिँ यो बोलपत्र आह्वानको सङ्केत लामो छ। त्यो सम्बन्धमा नेपाल प्रहरीको लागि खरिद गर्नुपर्ने भनिएका 25वटा आइटम चाहिँ खरिद नभएको भन्ने विषय छ। एउटा खरिद भएकोमा पिर व्यक्त गरिएको छ, अर्कोमा खरिद नभएकोमा पिर व्यक्त गरिएको छ। दुईटै पिरलाई एकैचोटि सम्बोधन गर्नुपर्ने, दुईटै पिरलाई एउटै झिरले हान्नुपर्ने अवस्था आइरहेको छ। त्यस कारणले यहाँनिर यो 25वटा पोसाक सम्बन्धी माल सामान खरिद गर्नका लागि यो सार्वजनिक खरिद ऐन 2063 को दफा 14 तथा सार्वजनिक खरिद नियमावली 2064 को नियम 31 बमोजिम यो राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरिएको, त्यसपछि लागत अनुमान पनि भएको, सार्वजनिक खरिद अनुगमन कार्यालयको यो 8252 भदौ 2 गतेको पत्रबाट जारी भएको निर्देशन बमोजिम बोलपत्र सम्बन्धी कागजातमा संशोधन गरी सार्वजनिक खरिद अनुगमन कार्यालयबाट सञ्चालन भएको ई-बिडिङ पोर्टलमा समयमै प्रविष्ट गरिएको थियो, जसमा 25 आइटम थिए र 25 आइटमका लागि जम्मा 147 बोलपत्रहरू परेका थिए दर्ता भएकामा, जसमध्ये 69वटा बोलपत्रहरू प्राविधिक मूल्याङ्कनमा सफल भई आर्थिक प्रस्तावको मूल्याङ्कनको चरणमा प्रवेश गरेको हो। त्यसैले 147वटा बोलपत्रहरूमध्येबाट 69 बोलपत्र परेको विषय एउटा मात्रै व्यक्तिको नाम खुलाएर त्यहाँ उजुरीमा अहिले सुने मैले एउटा मात्रै नाम खुलाइएको छ, तर यहाँ स्मरणीय यो छ कि यहाँ 69वटा बोलपत्रहरू परेका छन्, स्वीकृत यसमा प्राविधिक मूल्याङ्कनबाट सफलै भएको छ। त्यसैले कोही एउटा व्यक्तिलाई पर्ने नै गरी राखियो भन्ने किसिमको आरोपमा तथ्यता र सत्यता नभएको कुरा पनि म निवेदन गर्न चाहन्छु। आर्थिक प्रस्तावको मूल्याङ्कनकै चरणमा यो 82/6/10 यो असोज 10 गते नेपाल प्रहरीले 25वटै बोलपत्र तथा खरिद प्रक्रिया रद्द गरेको छ। त्यो रद्द नगरेको पिर अब यहाँनिर सुरु हुन्छ। यहाँ हेरौँ त त्यो 25वटा कतिवटा थियो, कतिमा कति छन्, कतिमा कति हो, जसमा यहाँ छ 25वटा आइटममै 5वटामा जस्तो 7वटा बोलपत्रमध्ये 3वटा सेलेक्सन भएको, तयारी चुस्ता पोसाकमा, बुटमा 2मा 2 नै भएको, ज्याकेटमा 4मा 2 भएको, कोर म्याट्रेसमा 5मा 2 छनौट भएको, कम्बलमा 5मा 2, सर्टमा 8मा 3 हुँदै हुँदै यसमा त्यो 147 आवेदक बोलपत्रदाता मध्येबाट 69 बोलपत्रदाताहरू यहाँ भएको पाइन्छ। अब कारण के थियो भन्दा यहाँ विषय चाहिँ आर्थिक प्रस्तावको मूल्याङ्कनको क्रममा यो विषयवस्तु, यो पनि समय पनि महत्त्वपूर्ण कुरा हो। समय यसकारण महत्त्वपूर्ण कुरा हो कि आर्थिक प्रस्तावको मूल्याङ्कनको चरण छ। मुलुकमा भाद्र 23 र 24 गते चाहिँ भएका दुखद घटनाहरूबाट भर्खर गुज्रेको अवस्था पनि छ। त्यहाँनिर विषम परिस्थिति सिर्जना भएको पनि छ। त्यही बिचमा चाहिँ बोलपत्रदाताहरूमध्ये बाट विभिन्न ठाउँबाट हुनुपर्छ, विभिन्न ठाउँबाट यो विभिन्न सञ्चारमा।